दार्जिलिङ हेडेन हल र लायन्स क्लब सिलगढीको संयुक्त पहलमा आज हेडेन हलमा भिजन सेन्टरको उद्घाटन गरियो।
आपसे मैं एक मिनट बात करना चाहता हूँ।
दार्जिलिङ हेडेन हल र लायन्स क्लब सिलगढीको संयुक्त पहलमा दार्जिलिङका चिया बगान, गाउँ बस्ती, सहरी क्षेत्रका आँखाका विभिन्न समस्या भएका व्यक्तिहरूलाई महिनाको प्रत्येक शुक्रबार निशुल्क रूपमा लायन्स क्लबका डाक्टरहरूद्वारा आँखा जाँच गर्दै आइरहेको छ भने उक्त निशुल्क सेवा धेरै वर्षदेखि नै चलि आइरहेको थियो। आज यसै क्रमलाई स्थायी रूप दिन लायन्स नेत्रालय अनि हेडेन हलको संयुक्त पहलमा भिजन सेन्टरको उद्घाटन गरिएको छ।
हामी हेडेन हलसँग चाहिँ प्राय 3 वर्षदेखि नै काम गरिरहेको छौँ होइन। प्रत्येक शुक्रबार, फर्स्ट शुक्रबार अफ एभ्री मन्थ चाहिँ हाम्रो हस्पिटलबाट नै डक्टर्स स्टाफहरू आएर चाहिँ यहाँनिर फ्री आई चेकअप हुने एउटा प्रोग्राम हुन्थ्यो हाम्रो। अन्त त्यहाँबाट चाहिँ हामीले मोर देन 300 भन्दा पनि ज्यादा पेसेन्टहरूको चाहिँ निःशुल्क आँखाको उपचार गरिसकेका छौँ। त्यो चाहिँ तपाईँको मोतियाबिन्दु होइन, मोतियाबिन्दु बाहेक अरू केही रेटिनाको प्रब्लम हुनसक्छ पेसेन्टहरूलाई, कर्नियाको प्रब्लमहरू हुनसक्छ, त्यसको पनि उपचार भइ नै रहेको छ सिलगढी लायन्स क्लबमा। अब त्यो फ्री आई क्याम्प बाहेक यो एउटा भिजन सेन्टर चाहिँ हाम्रो एउटा better quality of service provide गर्नुको लागि चाहिँ हाम्रो एउटा यो एउटा सानो एफर्ट सुरु गरेका छौँ, जसमा चाहिँ हामीले स्लिट ल्याम्प प्रोभाइड गरेका छौँ यहाँ। अनि एउटा रुम छ जहाँनिर चाहिँ पेसेन्टको फुल आई चेकअप गर्ने हाम्रो एउटा चेष्टा छ होइन। अनि यहाँनिर चाहिँ त्यो जति पनि पेसेन्टहरू जो चाहिँ अब पैसाको अभावले गर्दा होइन आँखाको उपचार गर्नु सक्नु हुँदैन, पैसाकै अभावले गर्दा एउटा सिम्पल मोतियाबिन्दुको कारणले गर्दाखेरि अन्धो भएर घरमा बसिरहनु भएको हुनुहुन्छ, जो आफ्नो काम रोजीरोटी कमाउनु सकेको हुनुहुँदैन, हो त्यस्ता पेसेन्टहरूलाई चाहिँ हामी चाहिँ कन्सन्ट्रेट, हाम्रो मेन एम चाहिँ त्यस्ता पेसेन्टहरूको लागि नै हामी यहाँ आएका छौँ होइन। अनि दार्जिलिङको वरिपरि जति पनि तपाईँको चिया बगानहरू छ त्यहाँ पनि यस्ता धेरै पेसेन्टहरू छन् जो चाहिँ सिलगढीसम्म आउनु सक्दैनन्। त्यसै कारणले गर्दा हामी चाहिँ सिलगढीबाट यहाँ आएको, डक्टर पनि आउनु भएको छ, स्टाफ सबै चेयरम्यानहरू आउनु भएको छ आज, त्यही एउटा प्रस्ताव लिएर। अनि यता फादरले पनि हामीलाई प्रोभाइड गर्नुभयो, एउटा स्पेस प्रोभाइड गर्नुभएको छ। त्यसले गर्दा यो एउटा हेडेन हल अनि सिलगढी लायन्स नेत्रालयको चाहिँ यो एउटा पहाडको मान्छेको लागि चाहिँ एउटा यो एफर्ट छ। अनि त्यसको लागि चाहिँ अब हाम्रो पहाडको मान्छेहरू पनि बुझेर आएर आउनु पर्यो होइन। जति पनि यहाँनिर सेवाहरू प्रोभाइड गरेको छ उहाँहरूले यो सेवाको फाइदा उठाउनु पर्यो।
पेसेन्टहरू कति बेला चाहिँ आउनुपर्ने, विकलीको आउनुपर्ने कि?
यस्तो हुन्छ, हाम्रो प्रत्येक पहिलो शुक्रबार एभ्री मन्थ चाहिँ हाम्रो एउटा फ्री आई चेकअप हुन्छ होइन। त्यसको लागि चाहिँ सबै पेसेन्टहरू एकट्ठा गरिसकेका हुन्छन् यहाँकै स्टाफहरूले। त्यो बाहेक प्रत्येक बिहिबार चाहिँ सिलगढीबाट डक्टर आउनुहुन्छ, प्रत्येक बिहिबार होइन, हप्ताको प्रत्येक बिहिबार। त्यसले गर्दा बिहान सिलगढीबाट आउँदा त हामी 7 बजी हिँड्यौँ भने पनि 10 बजीभित्रमा त पुग्ने चेष्टा गर्छौँ। सो 10 बजीभित्रमा पेसेन्टहरू अथवा बिहान 9 बजी आएर नै उहाँहरूले नाम लेखाउनु भयो भने 10 बजीदेखि चाहिँ हामी पेसेन्ट हेर्नु सुरु गर्छौँ।
हामीले चाहिँ हेडेन हलले चाहिँ लायन्स क्लबसँग काम गरेको 30-35 वर्षभन्दा पनि बेसी भयो। अनि यहाँ पनि लायन्स क्लबको मेम्बरहरू हुनुहुन्छ दार्जिलिङमा पनि। उहाँसँग मिस्टर साहवर अगरवाल जो हुनुहुन्छ उहाँ त्यति बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ क्याट्र्याक्ट अपरेसनको लागि चाहिँ लायन्स क्लबहरू आउनुहुन्थ्यो। हाम्रो माथि हलमा झन्डै 100-200 जना पेसेन्टलाई हामीले क्याट्र्याक्टको अपरेसन पनि गर्थ्यौँ। अनि त्यति बेला समयमा चाहिँ क्याट्र्याक्ट अपरेसन एकदमै कम्प्लिकेटेड थियो र पेसेन्टहरू पनि यहाँनिर 5-6 दिन बस्नु पर्थ्यो। 5-6 दिन बाद मात्रै उहाँहरू घर जानु सक्नुहुन्थ्यो। तर आजभोलि टेक्नोलोजी एकदमै डेभलप भएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ क्याट्र्याक्ट आज अपरेसन भए पनि तपाईँको भोलि छुट्टी भइहाल्छ। र अहिले 3-4 वर्ष भयो हेडेन हलले चाहिँ के गरेको छौँ भने चाहिँ लायन्स क्लब नेत्रालय सिलगढीको आउनुहुन्छ। प्रथम शुक्रबार यहाँ हेडेन हलमा चाहिँ पेसेन्टहरूलाई चेक गर्नुहुन्छ। त्यसको बादमा जसलाई क्याट्र्याक्ट छ उनीहरूलाई चाहिँ नेक्स्ट डे या डेट दिनुहुन्छ। 5-6 जनालाई उहाँहरूसँगै लानु पनि हुन्छ र भोलिपल्ट अपरेसन गरेर तिस्रा दिनमा चाहिँ उहाँहरू दार्जिलिङ फर्किनु सक्नुहुन्छ। र विशेष गरी हामीले जानकारी के पाएको छौँ भने दार्जिलिङ प्रपर टाउनको पेसेन्टहरूलाई मात्रै नहेरेर गाउँघरको टाढो टाढोबाट पनि थुप्रैजना आउनुहुन्छ यहाँनिर। अनि त्यो दिन उहाँहरूलाई जाँच गरेर चाहिँ डेट पाउनुहुन्छ। अनि कतिजनाको चाहिँ क्याट्र्याक्ट मात्रै नभएर चाहिँ अरू आँखाको कम्प्लिकेसन पनि हुन्छ र उहाँहरूलाई चाहिँ डेट दिएर तल सिलगढी नेत्रालयमा बोलाउनुहुन्छ।